सरकार, राजनैतिक दल र जेनजी बीचको संवादहीनता तोडिएको छ। गत भदौ 23 र 24 गतेको उथलपुथलले उत्पन्न वर्तमान विषम परिस्थितिले सिर्जित संवादहीनताको अवस्था बुधबार रातिको त्रिपक्षीय वार्ताले तोडेको हो। भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी पुस्ताले थालेको आन्दोलनले तत्कालीन सरकार बहिर्गमनमा परेपछि जेनजीकै सिफारिसमा बनेको सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारले करिब 1.5 महिनासम्म पनि राजनैतिक दल र जेनजीलाई सँगै राखेर छलफल गर्न सकेको थिएन, जसकारण आलोचना समेत भइरहेको थियो। यद्यपि छुट्टा छुट्टै वार्ता भने पटक पटक भएको थियो। सरकार गठन लगत्तै प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेर काम कारबाही अघि बढाएको सरकारले पनि निर्वाचनको वातावरण बनाउन नसकेको र दल तथा जेनजी बीचको संवादहीनता तोड्न नसकेको भन्दै आलोचना बढिरहेको थियो। अर्कातिर आन्दोलनको दौरान नेतृत्वविहीन रहेका जेनजीहरू नै अहिले तितर बितर बन्दै गएपछि तथा विभिन्न समूह र उपसमूहमा विभाजित भएर एक आपसमा विवादित हुन थालेपछि यसलाई पनि एकत्रित गर्न पनि सरकारले भूमिका नखेलेको आरोप लागेको थियो। फेरि उता आन्दोलनका क्रममा भएको सरकारी दमन र घुसपैठ तथा यस अघिका भ्रष्टाचार र अनियमितताको छानबिनका लागि पनि तत्कालीन प्रधानमन्त्री तथा गृहमन्त्री लगायतलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न नसकेको भन्दै सरकारको कार्यक्षमतामाथि नै प्रश्न उठाउँदै तीव्र आलोचना समेत भइरहेको छ, जसले गर्दा निर्धारित समयमा निर्वाचन हुनेमा पनि आशंका जन्मन थालेपछि प्रधानमन्त्री कार्कीले हिजो बुधबार राजनैतिक दल, जेनजी समूह लगायतसँग सामूहिक छलफल गर्नुभएको हो। गैराती अबेरसम्म भएको उक्त त्रिपक्षीय वार्तामा दर्जन बढी जेनजी प्रतिनिधिसँगै राजनैतिक दलका नेताहरू र अन्य अभियन्तासँगै सरकारका तर्फबाट प्रधानमन्त्री कार्कीसँगै केही मन्त्रीहरू पनि सहभागी भएका थिए। उक्त पहिलो चरणको वार्ताले संवादहीनता तोड्दै चुनावी वातावरण निर्माणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छलफलमा सहभागी रहेकाले बताएका छन्। पहिलो चरणको वार्ता सकारात्मक रूपमा अघि बढेको र उक्त वार्तामा सबैले आआफ्ना धारणा राखेको बताउँदै जेनजी अगुवा खेमराज साउदले निर्वाचनका लागि एमाले बाहेक सबै दल सहमत देखिएको बताउनुभयो। जेनजी आन्दोलनलाई संस्थागत गर्न र मुलुकमा कायम भ्रष्टाचारको अन्त्य तथा सुशासनको प्रत्याभूतिको सुनिश्चिततापछि बल्ल निर्वाचन हुनुपर्ने आफूहरूको मागमा सबै सहमत देखिएको साउदको भनाइ छ।
जेनजी सरकार र राजनीतिक दलबीच भएको त्रिपक्षीय बैठकमा हामीले विशेष गरी त हामीले चुनाव सम्पन्न कसरी गर्ने समयमा भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ।
यस्तै त्रिपक्षीय वार्तामा जेनजीसँगै सबै दललाई समेटेर निर्वाचनमा जानुपर्ने विषयमा सबैको एकमत प्राय देखिएको जानकारी दिँदै वार्तामा सहभागी अभियन्ता सागर ढकालले निर्वाचनमा के कसरी जाने भन्ने विषयमा पहिलो चरणको वार्तामा निकै घनीभूत रूपमा सकारात्मक छलफल भएको बताउनुभयो।
कसरी चाहिँ अगाडि बढ्ने भन्ने हो, त्यसमा हामीले दललाई बाइपास गरेर जान सकिँदैन। त्यही भएर आज पहिलो पटक प्रधानमन्त्रीज्यूले आह्वान गरेर जेनजी स्वतन्त्र अभियन्ताहरू, सरकार अनि दलहरू प्रतिनिधि बल्ल पहिलो पटक सरकारले एउटा वार्ता बनाएको छ। एउटा वार्ता रूपमा चाहिँ छलफल पनि धेरै नै भयो, कसरी जाने के जाने, सबैका आफ्ना भ्यूहरू धारणाहरू छन्। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन, त्यो विषयमा चाहिँ छलफल भयो, सबैले आफ्नो धारणाहरू राख्नुभयो।
उक्त वार्तामा सहभागी प्राय सबै दल निर्वाचनमा जान र चुनावी वातावरण बनाउन सकारात्मक देखिएका छन्। जेनजीले उठाएका माग र त्यसपछिको परिस्थितिको सामना गर्न निर्वाचनमा जान सबै सकारात्मक रहेको बताउँदै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले निर्वाचनको वातावरण बनाउन सबैले सरकारलाई सुझाव दिएको बताउनुभयो। तथापि एमाले भने संसद पुनर्स्थापनाको माग राखे पनि वार्तामा जेनजी सहित सबैले अब त्यो सम्भावना नहुने भएकाले निर्वाचनमै जानुपर्नेमा जोड दिएको बताउनुभयो।
भ्रष्टाचार नियन्त्रण हुन नसकेको, बेथिति नियन्त्रण हुन नसकेको, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने काम गरिएको आदिको कुरामा हामीले आन्दोलन गरेका हौं। हाम्रो संविधानको विरुद्धमा छैन। यो संसदमा रहेका राजनीतिक दलहरू निर्वाचनमा आउनुहोस्, तपाईहरू आउनुपर्छ। राजनीतिक दलहरूले भाग नलिएको चुनाव हुन सक्दैन। संसद पुनर्स्थापना भनेर अब नबसिदिनुहोस्, यही ढंगले अगाडि बढौं भन्ने खालको उहाँहरूको पनि प्रस्ताव हो। हामीले आफ्ना कुराहरू भन्यौं, सबै राजनीतिक दलले आफ्ना कुराहरू भने। एमाले संसद पुनर्स्थापना गरेर जेनजीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालका कुराहरू उठे।
यस्तै पहिलो चरणको त्रिपक्षीय वार्तामा सबैले आआफ्नो धारणा राखेको र अपेक्षा गरेभन्दा बढी उपलब्धिमूलक बनेको बताउँदै जसपा नेता प्रकाश अधिकारीले वार्ताबाट निर्वाचनमा जान सबै पक्ष सहमत देखिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलन र परिवर्तनलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेमा सबै तयार देखिएकाले वार्ता फलदायी बनेको निष्कर्ष सुनाउनुभयो।
जेनजी भाइ बहिनीहरू र राजनीतिक दलहरूको बीचमा संवाद भएको थिएन। त्यस हिसाबले गर्दाखेरि सबैले आफ्ना आफ्ना कुरा राख्न काम। अहिलेको परिवर्तनको इस्यु छ, त्यो परिवर्तनको इस्यु डिमान्ड छ, त्यो डिमान्डमा चाहिँ लगभग छलफल अझै अगाडि बढाउँदै जाने, संवादलाई अझै बढाउने, आपसमा अलिकति बिग्रिएको जुन स्थिति छ त्यसलाई पनि कसरी सम्हाल्न सकिन्छ। अर्थात् केही राजनीतिक दलहरूमा भनौँ न अथवा केही देखा परेका केही उहरू र त्यसपछि जेनजी पनि विभिन्न समूहहरूमा हुनुहुन्छ, उहाँहरूका पनि विभिन्न ढङ्गका कुराहरू यो हिसाबमा चाहिँ एउटा फलदायी नै भयो। निर्वाचनमा त अब राजनीतिक दलहरू राजनीति गरेपछि नजानु भन्ने कुरा त भइसक्दैन, लगभग सहमतै छ नि।
यता सरकारले पनि पहिलो चरणको वार्ता अपेक्षा गरे भन्दा बढी उपलब्धिमूलक, सौहार्दपूर्ण र परिणाममुखी बनेको दावी गरेको छ। जेनजी र राजनैतिक दलका बीचमा रहेको संवादहीनता तोड्दै सबै पक्षले आआफ्नो धारणा राखेको बताउँदै सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले वार्तामा जेनजी आन्दोलनलाई संस्थागत गर्न र भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्दै निर्धारित समयमै चुनाव सम्पन्न गर्नका लागि वार्ता महत्त्वपूर्ण बनेको बताउनुभयो।
सरकार, राजनैतिक दल र जेनजीका प्रतिनिधि बीच भएको छलफल बैठक असाध्यै उपलब्धिपूर्ण रह्यो, महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो। राजनैतिक दल र जेनजी प्रतिनिधिहरू बीचमा संवादहीनताको अवस्था थियो। औपचारिक रूपमा चाहिँ उहाँहरू बीच संवाद हुन सकेको थिएन। त्यो अवस्थाको आज अन्त्य भएको छ र खास गरेर चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ। त्यसबाहेक जेनजीहरूले उठाएका आवाजहरूलाई, उहाँहरूले दिएको म्यान्डेटलाई र उहाँहरूका मुद्दाहरूलाई राष्ट्रले, राज्यले कसरी प्राथमिकता दिने र कसरी कार्यान्वयन अगाडि बढाउने भन्ने सन्दर्भमा गहन रूपमा छलफल भयो र यो छलफल चाहिँ एकदमै पहिलो भए पनि हामीले उपलब्धिपूर्ण र एकदमै सौहार्दपूर्ण भएको महसुस गरेका छौँ।
भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले थालेको आन्दोलनले देशमा ल्याएको उथलपुथलपछि उत्पन्न परिस्थितिको सामना गर्दै आगामी फागुन 21 गते निर्वाचन गराउने म्यान्डेटका साथ कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले करिब 1.5 महिनासम्म दल र जेनजीलाई सँगै राखेर वार्ता गराउन सकेको थिएन, जसले गर्दा निर्धारित समयमा निर्वाचन हुनेमा आशंका र सरकारको कार्यशैलीमाथि प्रश्न उठेको थियो, जसलाई यो त्रिपक्षीय वार्ताले संवादहीनता अन्त्य गर्दै निर्वाचनका लागि पनि वातावरण बनाउँदै लैजाने विश्वास लिइएको छ। तसर्थ सरकारले वार्ता र संवादलाई निरन्तरता दिँदै निर्धारित समयमै स्वच्छ र भयरहित रूपमा निर्वाचन हुन्छ भन्ने सुनिश्चितता दिलाउँदै जान र विश्वासको वातावरण निर्माण गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।